बालखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, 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 नरे, नरे।
हरियालीले भरिपूर्ण प्रकृतिले सुन्दर गाउँ, सबै मान्छे आपसमा मिलेर बसेको नमुना बस्ती हो। यो गाउँ जति सुन्दर छ, यहाँका मान्छेहरूको मन पनि उत्तिकै सुन्दर अनि दयालु छ। सबै जात जातिहरू आपसमा मिलेको देख्दा लाग्छ यो गाउँ थरी थरी फुलले सजिएको एउटा सुन्दर बगैँचा हो। भनिन्छ सुख दुःख त दैवले माथिबाट खटाउने खटन हो। त्यस्तै दैवले खटाएको खटनमा परेको एउटा व्यक्ति हो नरनारायण अर्थात् नरे। सानै छँदा आमाले टुहुरो बनाएर गएपछि बालकैदेखि एकोहोरो हुन पुग्यो। झन् सौतेनी आमाको दिनहुँको टोकेसो सहेर पनि मुसु मुसु हाँस्ने नरेको पीडा कम्तीको छैन है। किताब बोक्ने उमेरबाट भारी बोकेको नरे कलम समाउने उमेरमा सौतेनी आमाले हँसिया थमाइदिएपछि जिन्दगीभर विद्यालयको मुखसम्म नदेखेको नरेलाई व्यावहारिक ज्ञानको भने कमी छैन। भनिन्छ कि पढेर कि परेर जानिन्छ। त्यस्तै दुःख नै दुःखको दलदलमा फसेर हासिल गरेको हो नरेले यस्तो ज्ञान पनि। भलही नरे अनपढ छ, तर उसलाई राम्रोसँग थाहा छ दुखीको सहयोग गरे आफूले सुख पाइन्छ भन्ने कुरा। त्यस्तै सधैँभरि आफू रोएर पनि अरूलाई खुसी बनाउन लागि परिरहने नरनारायण अर्थात् नरेले अझै कति दुःख भोग्नु पर्ला त। भनिन्छ रातपछि दिन आउँछ। हेरौँ नरेको जीवनमा पनि सुखको दिन बोकेर घाम कहिले उदाउँछ होला त।
नरे, ए नरे, होइन यो अल्छी, यो खाना काल कहाँ चाहिँ मर्यो भने बिहान बिहानदेखि राम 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 भगवान, भगवानको नाम लिनुपर्ने असत्यको नाम लिनुपर्छ। नरे, ए नरे, कस्तो ऋण खाएको रहेछु भने नि यो बज्याको जहिले नि बोलाउनु पर्छ हौ। पानीको गाउँ रित्तै छ, कता चाहिँ मर्यो भने। ए श्याम्या बाउ, तिम्रो त्यो असत्य छोरो त बिहान बिहान मऱ्यो जस्तो पो छ त, सुन्दैन बोलाएको।
कति हेप्छेस् बाटुली त्यो सानैमा आमा मरेको टुरोलाई। त्यो पनि हाम्रै छोरो त हो नि।
कसले हाम्रो छोरो होइन भनेको छ त? तिमी पनि बिचबिचमा आएर नसिकाउ के। यसका बाउ छोरा यस्तै गरेर छोरालाई टाउका छोडाएर त छोरोले यहाँ बिहान जहिले नि कराउनु पर्छ, चिच्याउनु पर्छ त म। हेर यहाँ फोहोर ल, हिजो बेलुका झन् बढाएर हो र भने त आमा मामा हेर बिहान बिहानै फोहोरै फोहोर पो रहेछ त घर। अरे शिव, बिहान बिहान रित्तो गाग्रो देखाउँछस्।
आमा।
ल, स्वाङ पार्नु पर्दैन। दिनभरि साइत बिग्रिन्छ मेरो रित्तो गाग्रो पो देखाएर। तँलाई हिजो अस्तिदेखि भने होइन, म उठ्नुभन्दा अगाडि पानीको गाग्रो लिएर घर आ भनेर? छिने। के गर्नु, चारैतिर मैले हेर्नुपर्छ है। बेलुका पनि फोहोर आफैले सफा गर्नुपर्ने, बिहान पनि आफैले बढार कुँडार गर्नुपर्छ। यसका बाउ छोराको त थुतुनो मात्र चल्छ। के गर्नु, यताउति गऱ्यो सबैले छुच्ची मलाई नै देख्छन्, नराम्रो मलाई नै देख्छन् फेरि। कोही मान्छे आइहाल्यो भने हेर त घर है, फोहोर मान्छे हेर्न यत्रा छन् घरभरि।
सुन्नुहोस् त।
हजुर।
म पनि पानी लिन हिँडेँ कि पँधेरो नै भेटेन। पहिलाको पँधेरोमा नि पानी सुकेछ।
आउनु, म देखाइदिन्छु। हजुर, यो गाउँको नयाँ हो र?
माथि चौतारा छेउको हर्क बहादुरको छोरी हो नि म।
ए, हर्के ठुला बाको छोरी पो? पहिला त कति सानी थियो, अहिले त सहर गएर भैँसी जस्तै मोटाएर आएछौ।
हैट, तिमी पनि सानै उमेरमा सहर गरेको थिएँ, 12को इक्जाम दिएर गाउँ आएको।
ए, ऊ त्यही हो क्या पँधेरो, जाउँ।
ल हिँड। हजुरलाई हजुरको कान्छी आमाले अझै उस्तै व्यवहार गर्नुहुन्छ हो?
खोइ, आमाले मलाई थोरै गन्दिनन्।
है। भोलि फेरि पँधेरोमा पानी लिन तिमी र म सँगै जानुपर्छ है। ल, म गएँ है।
हस्।
ए छोरी, तँ आइपुगिस्?
एकछिन है बा, म गाग्री राखेर आउँछु अनि सबै कुरा भन्छु। म लास्टै थाकिसकेँ।
भर्खर आएकी छोरी, गाउँको केही थाहा छैन। अनि छोरी, पँधेरो त देखिस् नि?
अँ बा, भेटेँ नि। तल नरेलाई पनि भेटेको थिएँ अनि उसले पँधेरो देखाइदियो।
बिचरा नरे सबैभन्दा पहिला पँधेरो पुग्छ, नत्र बाटुलीले मारिहाल्छ।
बिचरा किन बा?
तँलाई थाहा छ नि छोरी, पहिलेदेखि नै उसको सौतेनी आमा बाटुलीले देखिसक्दिन। बिचरा नरे सानैमा उसको आमा मरेर गइहाले।
अनि भरत काकाले किन कान्छी बिहे गरेको बा?
त्यही नरेको स्याहार सम्हार हुन्छ कि भनेर बिहा गर्यो। बिचरा त्यो भरतेलाई ननिल्नु नउकाल्नु भएको छ। ल छोरी, म डाँडा भएर काइँला गाउँमा यसो पहिलाको हिसाब किताब छ, के कसो गरेको त्यसले, म भेटेर आउँछु। तँ खाना बनाउँदै गर है।
हस् बा।
धुवा आयो, अलि भित्र उठ्नु न दाउरा।
आउँछ त।
एउटा दाउरा बाल्ने ढङ्ग पनि छैन भने तिम्रो पनि।
कति कराउँछ।
यत्रो घाममा सुकाएको पनि चिसै छ यी दाउरा।
मम्मी, मलाई भात दिनु त।
बाबु, भात रे? हेर्नु उहाँ बाहिर आज म खेतालासित काम गर्दा गर्दा दिन बित्यो मेरो, भात पकाउनु भ्याइन। बरु यी अलिकति हिजो बेलुका भुट्या मकै छ, आज जा त बाबु ल, यी मकै खाँदै खाँदै जा, बरु छिटो फर्केर आइज स्कुलबाट।
म भात बनाएर खान आएको, मलाई मकै भुटेर राखिदिने, मलाई मकै मन पर्दैन, म खान्न यो मकै, आफै खानुहोस्।
के भएको भने यो? कहिले काहीँ घर आए यसो मकै रोटी चिउरा खानुहुन्न? के पाराको हो है छोरो यो? ल हेर, सबै पोखेर गयो। काहीँ नभएको यो। एक दिन चाहिँ अब मकै खानलाई यसलाई चाहिँ नि पहाड पल्टिने। के भयो त एक दिन मकै खाएर? सधैँ त खुवाएको छैन नि तँलाई।
किन कराउँछौ बाटुली? त्यो नरे हेर न, बिहानै उठ्ने बित्तिकै तिम्रो खुट्टा ढोक्छ। तर यो श्यामे हेर त, कुन दिन यसले हामीलाई यो थाल फ्याँके झैँ फ्याँकिदिन्छ।
फर्केनी फर्केनी नरेकै तारिफ मात्र गर्छौ, नरे र योमा कति फरक छ? त्यो दाजु पर्यो, यो भाइ पर्यो, संस्कार सिकाउनु पर्यो नि दाजु र बाउले। जतिखेर न्यु पारी पारी मेरै छोरालाई टकटक गर्छौ। बिचरा स्कुल गएर भोक भोकै, पैसा पनि छ कि छैन टिफिन खानलाई, पैसा दिएछौ मेरो छोरालाई?
नरे, नरे।
एक गाग्रो पानी ल्याउन तँलाई 3 घन्टा लाग्छ? उति बेर गएको बल्ल आयो, बाटामा कोही देख्नुहुन्न, तिन पाथी गफ लडाएर बस्छस्। चिया खानेलाई बिहान बिहान उहाँ त्यसो चोखो पानी खाउँ भनेको छैन, घरमा पानी लिने गएको मान्छे त जता गयो उतै हराउँछ।
आमा, चिया दिनु न, म चिया खाएर घाँस लिन जान्छु पाखा।
यताउति गऱ्यो, खाने र पिउनेकै कुरा गर्छस्। के को चिया आउनु यहाँ? बाउलीमा चिनी ल्याउन बिर्सेर यहीँ तातो पानी तताएर खाइरहेछौँ हामी त। चिया खाने यतिखेर तँलाई चिया खाने बेला त बाटोतिर हराइहालिस् नि। जा खुर्क घाँस र दाउरा लिएर अहिले भातै खालास्।
ए बाटुली, हिजोको त्यो रोटी छ त देऊ न, बिचरा घाँस लिएर आउँदा भोकाउँछ क्या।
रोटी भइदिए त मेरो कान्छोलाई दिइहाल्थेँ नि, यसलाई राखिदिन्थेँ म रोटी। आफूले खाइ झन् भोक लाएर उहाँ हिजो भात खान मन नलाएर त्यसै सुती, बिहान भोक लाएर रोटी खाएँ मैले। खा त्यही तातो पानी।
कति ठुक्यो कि, कति ठुक्यो कि।
मुखा लाउने माड छैन, खुट्टा लाउने घिउ भने उखा चाहिँ तँ जस्तालाई बनाएर छ। जा पसलमा गएर, काकीको पसलमा गएर चिनी र तेल एक प्याकेट लिएर आइज। अनि मकै, यो मकै टोक्दै टोक्दै अनिखेर जा बना गएर घाँस र दाउरा लिएर आइज है। ल पहिला भाँडा पनि माझ्नुपर्छ नि फेरि। जा छिटो जा, छिटो जा।
जा।
ठुकी के हो
के ठुङ्या भने अहिलेदेखि संस्कार सिकाएको क्या? तिम्रो संस्कार बिग्रियो भने मैले दुःख पाएको छु, अब यसको संस्कार बिग्रियो भने भोलि आउने यसो स्वास्नीले दुःख पाउँछ। सिकाउनु परेन आमा भएर।
बाटुली, तिमी किन देखिसकेको क्या? आखिर मेरो छोरा हो नि त यो।
कसले छोरी भनेर छोरै त हो नि तिम्रो।
भरत काका, ए भरत काका, होइन कहाँ गएछन्? ए बाटुली काकी, बाटुली काकी, यहीँ छोरालाई हेर्नुहोस् त यहाँ यस्तो भएछ त।
हजुर। अरे शिव शिव बाबु, तपाईँले हाम्रो नरेलाई कहाँ भेट्नुभयो?
खै त्यहाँ तल चाहिँ दुई तिनजनासँग झगडा गर्दै रहेछ, अनिखेर यसो हेरेको त चोट लागेको रहेछ, त्यही भएर चाहिँ मैले यसलाई छुट्याएर लिएर आएको।
अरे शिव, हाम्रो यो नरे कसैसित झगडा गर्ने खालकै मान्छे होइन, त्यो यसलाई कुट्ने मान्छे चिन्नु भएन बाबुले।
खै त्यो त चिनिनँ मैले, अब यी हेर्नुहोस् त यतिको रगत आएको रहेछ।
ए नरे बा, नरे बा, बाहिर आउनु त, हेर्नु त यहाँ हाम्रो नरेलाई यहाँ कुटेछन् केटाहरू, कुन चाहिँले यो बदमासहरू। यो हेर्नु त छोराको चाल।
के भयो नरे?
खै यहाँ तल चाहिँ केटाहरूसँग यसो झगडा गरेर आएदेखि मैले त होइन, अनि मैले त उसलाई छुट्याएर लिएर आएको। यसो हेर्छु त यहाँ रगतै रगत भएको रहेछ। अब यसो गर्नुहोस् है, मेरो पनि फुर्सद छैन, मलाई नै अरू काममा जानुपर्छ। उसलाई चाहिँ यसो हस्पिटलतिर अथवा मेडिकलतिर चाहिँ हजुरले लगिहाल्नुहोस् है, म त्यही भन्नलाई चाहिँ उसलाई ल्याइदिएको मात्रै हो।
बाबुलाई धेरै धेरै धन्यवाद, बाबु धन्न पुग्नु भएको छ र हाम्रो छोरालाई के गर्न पाएनछन् बदमासहरूले।
हस् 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 त म लागेँ है त, हस्।
हेर त। ए नरे बा, छिटो गएर हस्पिटल लानु पर्यो। तँ बोज्या कहाँ मर्न गएछिस् त?
हेर त कति रगत गइसक्यो।
हेर न स्वाङ पारेको कति जाबो रगत गइछ र। तितेपाती यसो काली मुन्टा सुन्टा निचरेर लगाइदियो भने एकैछिनमा रोकिहाल्छ नि। मान्छेको मानाका माना उहाँ घाउचोट लाग्दाखेरि रगत जाँदा त काम गरिरहन्छन्, यति यसो के छाला खुइलाएर आयो, तिमीलाई चाहिँ कठै बिचरा बर भयो। अनि यसलाई मेडिकल लिएर गएर घरा घाँस अनि एक बाटा लुगा अनि ती भाँडा कसले माझ्छ नि? तिमी माझ्छौ? ठिक्क पार्न मात्र आउँछौ भने तिमी।
बाटुली, तिम्रो मन पत्थरको हो? हँ? यदि मान्छेको मन भए त पशु बिरामी हुँदासम्म रुन्छ।
यो पशु हो र रुनलाई के भएको छ रे? सार सम्झै छ, यस्ता जाब मरे नि मर्छन्, के भयो र?
यो त हाम्रो पनि छोरो हो नि।
तिम्रो छोरो आफ्नो बाउमा मर्दाखेरि त चुप लाएर बस्यो, तिम्रो छोरो मरेर के हुन्छ? यो मेरो छोरो हो र? बाउ छोरा तिन पाती कुरा गरेर नबसाई जाऊ काममा, कता जाने हो जा। तिमीहरूसित कराउँदा कराउँदै दिक्क भइसक्यो म।
नरे, हिँड मेडिकल जाउँ।
पर्दैन बा, ठिक भइहाल्छ। तितेपाती लगाएपछि म दुखेको छैन, म घाँस लिएर आउँछु, तपाईँ बस्दै बस्दै गर्नु।
चुप लाग लाटा, त्यत्रो रगत बगेको छ, अस्पताल जाउँ। हिँड छिटो हिँड, लु छिटो हिँड हिँड। दुखिरहेछ?
काका नमस्कार।
नमस्ते। अनि नानीलाई मैले चिनिनँ नि।
बा, हाम्रो हर्के ठुला बाकी छोरी हुन् के?
ए, त्यति सानी थियो अनि यति ठुली भइसक्यो, कसरी चिन्नु त पऱ्यो नि।
काका के भएको नरेलाई?
हेर न नानी, अघि यो बाटोमा हिँड्दा दुई तिनजना आवारा केटाहरूले कुटेर खुट्टामा चोट लागेछ।
त्यही भएर अस्पताल लिएर हिँडे।
नरे साह्रै सोझो भएर होला है सबैले हेपेको।
खै के हो के हो नि। ल अहिले म यसलाई अस्पताल लगेर आउँछु है त।
हस् काका।
नरे नरे।
बा, यो पट्टी कहिले निकाल्ने हो?
भर्खर त पट्टी बाँधेर आएको छ, अब निस्किहाल्छ नि दुई तिन दिनमा। घाउ ठिक हुन्छ अनि है।
कस्तो गाह्रो भइरहेछ।
यहाँ बस, बस, यसलाई आज गाँजा खान्छ। ल, बस, बस, बस। ए, बिस्तारै बस्न।
बस त, बस।
गाँजा खाने?
ल्याएछस् नि?
ए, भर्खर बनाएको।
अझै बनाएको, हो त? अलि मिलाएन, अलि मिलाएन। पक, पक। ल, यसलाई। हो, यहाँले, म सर्काइदिन्छु।
तान्छ
तान्यो। मजा आएको छ? अलि भएन। हिँड त, म सिकाइदिन्छु। ला, यो ला, पाइन्छ अलि पछि। हो है? बुझिस्? यसलाई नि मैले सिकाएको हो। ल, तान। हो, यहाँले, म सर्काइदिन्छु। हो, यहाँले, म सर्काइदिन्छु।
धेरै दुख्यो हो?
बा, उता।
श्यामले! के भएको? हँ? के हो यो? के हो? यो के हो? हँ? के हो यो? हँ? के पत्ती खान्छस्? तँलाई घरबाट स्कुल पढ्न पठाएको कि यो चुरोट गाँजा खान पठाएको, हँ? के गरेर पठाएको?
बा, छोडिदिनु भाइलाई।
दाजु भने यस्तो छ त।
छोड।
घर त आउला किन? बाबु, तँ एकछिन भित्र गएर सुत, म गाउँ डुलेर आउँछु है।
के को सुत्न जानु नि?
सिकाउँदो रहेछौ। आफू चाहिँ गाउँ घुम्ने तीन पाथी गफ गर्दै अनि घरमा भएको एउटा काम गर्ने छोरालाई चाहिँ सुत्न जा भन्ने घर भँडुवा।
जा बाबु जा, यस्ता दुच्छरको कुरा सुन्नुहुन्न। जा।
बाबु आइपुगेस्? ल जा कपडा सपडा फेर, हात गोडा धो, मैले भान्सा मिठो खाना बनाएर राखेको छु तेरो लागि। ल जा जा जा।
आमा त्यो नरे खोइ।